रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुन मगरको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम ट्रान्सफर्म एड अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुरद्वारा जोशीपुर गाउँपालिकामा सञ्चालित बालबालिका तथा किशोर किशोरी रूपान्तरणका लागि सशक्तिकरण परियोजना अन्तर्गत समुदायमा बालबालिकाको समृद्धि प्रबन्धनमा सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा हामी बाल अधिकार, बालबालिकाको संरक्षणको अवस्था र समाजमा भइरहेको बालविवाह, लागू औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौं। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरकारवालाको भूमिकाको पनि खोजी गर्छौं र केही बाल प्रतिभाहरू पनि कार्यक्रममा जोड्ने गर्छौं। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिका वडा नम्बर 4 डहरबेरियाका बाल क्लब, किशोर किशोरी समूह, अभिभावक, शिक्षक, जनप्रतिनिधिहरूबीच बालबालिकाको नजरमा समाजको अवस्था, ती सामाजिक समस्या समाधानमा शिक्षक तथा अभिभावक र जनप्रतिनिधिले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौं। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आज हामी बाल चौतारी कार्यक्रमको रेकर्डिङको लागि जोशीपुर गाउँपालिका वडा नम्बर 4 डहरबेरियामा छु। आजको छलफलमा बाल क्लब, किशोर किशोरी समूहका सदस्य, अभिभावक, यसै गरी शिक्षक तथा जनप्रतिनिधिको रूपमा वडा नम्बर 4 को वडा अध्यक्ष रामजनम चौधरी पनि हामीसँग उपस्थित हुनुहुन्छ। आजको छलफलमा पनि हामी सदादिन चाहिँ सुरुमा बालबालिकाका कुराहरू सुन्छौँ, उहाँहरूले के देख्नु भएको छ, कस्तो छ अवस्था समुदायको, त्यसभन्दा पछाडि त्यो अवस्थामाथि अभिभावकको भूमिका के हुन सक्छ र त्यसैमा शिक्षक तथा स्थानीय सरकारको भूमिका पनि के हुन सक्छ ती समस्याहरू समाधान गर्नको लागि भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। सुरुमा मैले बालबालिकालाई जोड्छु, के भन्नुहुन्छ उहाँहरू?
मेरो नाम प्रतिज्ञा चौधरी हो। मेरो बाल क्लबको नाम परिवर्तन बाल क्लब हो। म यस बाल क्लबको सहसचिव हुँ। हाम्रो समुदायमा त लागु पदार्थ सेवन धेरै गर्ने गर्दछन्, जुवा तास खेल्ने गर्दछन्, बाल विवाह पनि गर्छन्।
ती समस्याहरू समाधानको लागि कसले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अलिअलि वार्ड अध्यक्षले पनि जनचेतनामूलक कार्यक्रम गर्ने अनि अभिभावकहरूलाई बोलाएर यहाँ छौँ त्यस्तै गरेर कार्यक्रम गर्ने।
फेरि पनि म बालबालिकालाई नै जोड्छु।
मेरो नाम ऋषिका परियार हो। म कक्षा 10 मा पढ्छु। म जोशीपुर 4 डहरबेरियामा बस्छु। हाम्रो बाल क्लबको नाम परिवर्तन बाल क्लब हो। हाम्रो समाजमा धेरै जस्तो समस्याहरू देखा परेका छन्, जस्तै लागु पदार्थ सेवन गर्ने, सानै उमेरदेखि चुरोट खाने, रक्सी खाने, जाँड खाने, गाउँ डुल्ने गर्दछन् र साना साना बालबालिकाले पनि जुवा तास खेल्ने गर्दछन्। विद्यालय नगएर गाउँमा बस्ने गर्छन्, आमा बुबाको कुरा सुन्दैनन् अनि ठुला मान्छेले पनि जाँड रक्सी खाएर आफ्नो बुढी कुट्ने गर्छन् र जात जाति बीच भेदभाव गर्ने गर्छन्, छुवाछुत पनि गर्ने गर्दछन्, ठुला जाति साना जाति बीच छुट्याउने गर्दछन्।
छोरा र छोरी बीचको विभेदको अवस्था के छ तपाईँहरूको समुदायमा?
छोरा र छोरी बीच त त्यति भेदभाव छैन, तर पनि कोही कोही अब पहिलेदेखि मानिसहरू पुर्खौलीहरू गर्ने गर्छन्, छोरीहरू अरूको घर जाने हुन्छन्, छोराहरू आफूलाई पाल्ने गर्छन्, त्यसैले छोरालाई हेर्नुपर्छ, छोरीलाई त्यति गर्दैनन्।
हस्, धन्यवाद। फेरि पनि मैले बालबालिकालाई नै जोड्छु छलफलमा।
मेरो नाम चाहिँ नितु महतो हो। मेरो ठेगाना चाहिँ जोशीपुर 4 हसनापुर। हाम्रो समुदायमा त धेरै रक्सी खाएर झगडा खेल्छन्, त्यो समस्या छ। कहिलेकाहीँ जुवा तास खेल्छन्, तर आजकल धेरै खेल्दैनन्, सुधार भएको छ। अनि बाल क्लबमा आजकल धेरै राम्रो सुधार भएको छ। तिनीहरू बाल क्लबमा गएपछि तिनीहरूलाई भनेपछि आफै बैठक चलाऊ भनेर तिनीहरू आफै चलाउँछन् बैठक।
अनि एउटा कुरा बाल क्लबमा सुधार भन्नुभएको छ होइन, कुनै कुनै ठाउँमा चाहिँ बाल क्लबमा यसरी आउने क्लबको बैठकहरूमा बालबालिकालाई नपठाउने त्यस्तो पनि देखिन्छ भन्छन् अन्य ठाउँमा, यहाँ अवस्था के हो?
अनि देखिन्छ तिनीहरूको अभिभावकले भन्छन् के मिल्छ कि नाइ, के दिन्छन् कि नाइ, तिनीहरूको समस्या मतलब बाल क्लबमा नि आउन दिँदैनन् कोही कोही, भन्छन् के मिल्छ कि नाइ।
हस्, धन्यवाद। यति बेलासम्म छलफलमा हामीले बालबालिकाका कुराहरू सुन्यौँ, उहाँले थुप्रै समस्याहरूका रूपमा राख्नु भएको छ। त्यसमा चाहिँ अभिभावकको भूमिका के हुन सक्छ, अभिभावकले चाहिँ ती समस्याहरू समाधानमा के भूमिका खेल्न सक्छन् भन्ने विषयमा अब अभिभावकलाई जोड्छु। हामीसँग अभिभावकको रूपमा कामता प्रसाद महतो हुनुहुन्छ, उहाँ भलमन्सा पनि हुनुहुन्छ। के छ यो बालबालिकाहरूले थुप्रै समस्याहरू घरमा राख्नु भएको छ, यी समस्याहरू के यस्तै छन् त के छ? तपाईँ एउटा भलमनसा पनि हो होइन, बताइदिनुहोस् न।
यो बालबालिकाको जुन समस्या छ, यो जुन हाम्रो यो बाल क्लब जुन जोडिया छ अहिले, यो शनि शनिबारको बैठक हुन्छ, यसमा धेरै राम्रो हो, किनकि यसमा जे सिकाइन्छ अनुशासनको कुरा हो। टाइम टाइममा यो त्यति फ्री पनि हुँदैनन् उनीहरूलाई याद छ कि आज हाम्रो बैठक छ, अनुशासनमा हुन्छन् र आफ्नो जुन सिकाइ हुन्छ उनीहरू पनि सिकिराखेको छन्।
जस्तै अब बालबालिकाहरूले के भन्नुहुन्छ, जुवा तास भइरहेछ अनि त्यसपछि जाँड रक्सी खाएर हल्ला गर्ने, घरमा कुटपिट गर्ने पनि कुराहरू चलिरहेछ, यसले अलिकति समस्या निम्त्याइरहेको छ भन्छन्, यो अवस्था के हो?
जुवा तास भनेको के छ भने यो ठुलै ठुलै मान्छेको पनि यो बुझेर पनि त्यो नबुझ जस्तो गर्छन्। अब लुकी लुकी यहाँ खेल्न पाउँदैनन् त अन्त खेतमा झारीमा छ त्यहाँ बसेर पनि खेल्छन्। उनीहरूलाई हामी त भन्छौँ कि जुवा तास नखेल, सानो बच्चाहरू पनि त्यो देखेर खेल्न पनि सक्छन्। सिगरेट भयो, जाँड रक्सी भयो, देखि देखिकन यो लागु पदार्थमा बढी देखिन्छ।
तपाईँ एउटा भलमनसा पनि हुनुहुन्छ होइन, यसमा चाहिँ यसरी यो जाँड रक्सी नियन्त्रण भयो, त्यसपछि जुवा तासका कुराहरू भए होइन, यसलाई चाहिँ कम गर्नको लागि, यसलाई घटाउनको लागि तपाईँको भूमिका के हुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ?
यो घटाउनको लागि त अब जनचेतना फैलाउनु पर्यो, सबैलाई त भन्नु पर्यो यस्तो नगर, यो राम्रो चिज होइन, यो दुर्व्यसन चिज, जुवा तास पनि राम्रो होइन। जाँड रक्सी पनि घरमा झैँ झगडा बाधा गराइन्छ, जाँड खाएर मात्तिन्छन्, यो एक एउटालाई गाली गलौचा पनि गर्न सकिन्छ, यो विकृति हुन्छ समाजमा। सल्लाह सुझाव कि हाम्रो गाउँमा त्यस्तो नहोस्, राम्रोसँग समाज चलोस्, समाज राम्रो आफ्नो यथाशक्ति एक अर्कालाई सहयोग गर्नुपर्छ, त्यही हो।
हस्, धन्यवाद। फेरि पनि म अभिभावकलाई नै जोड्छु। हामीसँग दिलमाया विश्वकर्मा हुनुहुन्छ। के छ, बालबालिकाहरूले थुप्रै कुराहरू राख्नु भएको छ होइन, यसमा तपाईँको धारणा के छ?
यो अब बच्चाहरूलाई राम्रोसित बाल कल्याणमा आउनुहुन्छ, यहाँ सिक्नुहुन्छ अनि हप्ता हप्तामा आउनुहुन्छ। अनि बच्चाहरूलाई त अब आमा बुवाले धेरै जस्तो केयर गर्नुपर्छ।
जस्तै उहाँहरूले के भन्नुभएको छ, जाँड रक्सी चुरोटका कुराहरू, जुवा तासका कुराहरू होइन, यो सँगसँगै अन्य बाल विवाहका कुराहरू पनि गर्नुभएको छ। यसमा चाहिँ अभिभावक कतिको जिम्मेवार हुनुपर्छ? तपाईँ त एउटा अभिभावक।
अभिभावकले त बच्चाहरूको इच्छाको लागि जे पनि अब पुरा गर्नु पर्यो। त्यसरी अब छोराछोरीले अब नाइ भन्दा भन्दै जबरजस्ती बिहे पनि गर्नुहुन्न अनि राम्रोसित पढाउने लेखाउनु पर्यो। अब जे चाहियो तिनीहरूको लागि स्कुलको अब कापी कलम भयो, किताब जे चाहियो त्यो सब चिज किनिदिनु पर्यो। अनि इच्छा पुरा भएपछि उनीहरूको यताउता लाग्दैन, राम्रोसित घरमा आएपछि पढ्नु, यताउता नघुम, स्कुल जाने आउने अनि घर आएर पढ्नु, राम्रोसित लेख्नु अनि घरको काम पनि अलिअलि सिकाउनु पर्यो। नत्र यताउता घुम्यो भने त फेरि त्यही बालविवाहमा जान्छन्, यताउता रक्सी खाने, चुरोट खाने अनि तास खेल्ने गर्छन्। त्यसको लागि आमा बुवाले केयर गर्नुपर्छ, स्कुल गर्ने अब सरहरूले केयर गर्नुपर्छ। आफ्नो बच्चा त अब त्यति घुम्दैन सर, स्कुल जाने आउनु गर्छ, त्यही अब घर अलि मोबाइल खेलाउँछ धेरै, त्यति हो।
एउटा जुवा तासका कुराहरू छन् समुदायमा होइन, अघि पनि जोड्ने बाल विवाहका कुरा भए, अनि छोरा र छोरी बिचको विभेदको अवस्था के हो?
अब छोराछोरी बिचको त्यही हो, अब छोरीलाई पढाइ लेखाइ गरेर अर्का घर गएर अर्कालाई कमाइ खुवाउँछन् भन्नुहुन्छ भन्छन्। अब म त त्यस्तो सोध्दैन, छोराछोरी सब बराबरै सोध्छु। अरूले अब त्यस्तै भन्छन्, अब गाउँमा त्यही हो पुर्खाहरूले भन्ने कहानी। अनि जाने हो, छोरा चाहिँ आफूलाई कमाइ खुवाउने हो, छोरालाई पढाइ लेखाइ गर्नुपर्छ भन्छन्, त्यति हो।
छोरी अर्का घरमा जाने त हो
न त त्यो त भेदभाव गर्नुहुन्न, छोराछोरी बराबर हो।
तपाईँले गर्नुभएको छैन,
नाइ गरेको छैन मैले त। अब छोराछोरीलाई सबैले राम्रोसित बराबर पढाउनु पर्यो, लेखाउनु पर्यो, भेदभाव नगर्ने। अनि छोरालाई बोर्डिङमा पढायो भने छोरीलाई पनि बोर्डिङमा पढाउने, अनि सबैलाई कापी कलम जे इच्छा हुन्छ छोराछोरीलाई बराबर गरेर पढाउनु लेखाउनु पर्यो। त्यस्तो नसोच्ने कि ल अर्का घर गएर उ गरे, अर्का घर गएर अहिले पढाइ लेखाइ गरिदियो भने अर्का गएर खुट्टा उम्मेपछि आफ्नो राम्रो जिम्मेवारी हुन्छ, घर परिवारलाई राम्रोसित राख्न सकिन्छ। घरमा बिहे भएपछि त्यो घरमा धेरै हेला हुन्न। आफू खुट्टामा नउम्बियो भने त त्यो घरमा गयो भने हात थाप्नुपर्छ, अर्काको पैसा दिनुहोस् यो गर्नुहोस् भन्ने त्यहाँबाट हेला हुन्छ। त्योभन्दा आफूले पढे लेखेर जिम्मेवारी भएपछि नोकरी खाएपछि त आफ्नो खुट्टा उम्रियो भने आफै कसैसित हात थाप्नु पर्दैन। त्यही भएर छोराछोरीलाई बराबर पढाउने, बराबर सब चिजमा गर्ने, त्यति छ मेरो। जग्गा जमिन भयो यताउता अंशबन्डा पनि छोरालाई मात्रै दिने, छोरीलाई नदिने, छोरी अर्का घर जाने भन्छन्, त्यही छ के हो खै। अब
त्यो कस्तो लाग्छ तपाईँलाई?
म त छोराछोरीलाई सबलाई बराबर गर्ने भन्छु।
सबै भागभन्डा।
भागभन्डा सब।
हस्, धन्यवाद। फेरि पनि म छलफलमा अभिभावकलाई नै जोड्छु।
सर्वप्रथम सक्कु जन नमस्कार। मोर नाम गुलाबपति डंगौरा हो, घर चाहिँ डहरबिरिया हो। मोरी के कहना का बा, पहिले हमरे छेगरी चराई अनि औरेक औरेक लड़का बच्चा खेलाए कमलरिया लागी लिखे पढ़े नाइ पैली। अब का कठै कि हमार जैसिन हमार बच्चन के ना होइस कह के पहिले के बच्चन तो नाइ पढ़ाई सकली, ढेर ढेर एसएलसी कोई 12 सम्म पढ़ल, मतलब कि अब मोर लड़का बढ़े से पढ़ाई, अब झी नाइ सकली तो नाइ सकली, अब पाछे दुई बच्चन है बढ़े से पढ़ाई सकब कह के सर हुकरन से बिनती बा, एक सहयोग फ्याक कर दी कह के। और बच्चन फेर रेक डेक तो बढ़े से करे हस लागत। सुतना उठना बेला में हमरे हेरथी लड़कन है कैसी सुतटै कैसी पढ़टै कि नाइ पढ़त होई। रात के फे मने रात सम पढ़थै, होमवर्क होमवर्क बढ़े से करथै, सुतना उठना फे बढ़े से सुतथै, हेर बेचार करथी लड़कन के। हमार लड़का बच्चा घूमे खेले कहूँ फे नाइ जिथै, अनि दाइ बाबन के कहल बात मानथै, जा काम रहे करथै, अनि अपन पढ़ाई फे करथै। वैसिन पढ़ाई में तो कोई लड़का नाइ रहे कमजोरी, अब पढ़ाई नाइ सकली और लड़कन तो ई फेनो मने पढ़ाई में फे बढ़े बावे। अब ई बच्चा के सर हुकरन से का कठै कि फे सहयोग कर दिही नाइ सकल अवस्था में। एक ठो बात मैं के जाए तो मोर छोरी एक ठो मने घरे बा सुस्तिका कना, ऊ एसएलसी के परीक्षा दाई के घरे बैठल बा, पढ़ना इच्छा बा तर हमरे पढ़ाई नहीं सकत हुई है। ऊ कहते है कि पढ़ाई बोटो महिन मैं पढ़म कह के, तो पढ़ाई नहीं सकना का हमार स्थिति कमजोरी हुइले कारण से पढ़ाई नहीं सके ऊ घरे बैठल बा। अब सिलाई कटाई में डर लाटी अस्ते घरे से मने फीस तिर के तब उन पे उन पढ़ना इच्छा बा तर हमरे पढ़ाई नहीं सकत हुई, उहे कारण से मैं सहयोग तबे मारे कनु हमने मांग्नु। अपन छोरा छोरी हुकरन और जाने फे बढ़े से हेर्नी, बढ़े से काम में लगाई, बढ़े से लिखाई पढ़ाई में सब चीज पुगई कह के। कोई कोई तो पढ़ाई के लग उनी का कहते कापी कलम के लग पिलसिंग के लग पैसा वैसा जे नहीं देना करते लड़का बच्चा मांगते तो खाना लग मांगता कि कुछ गलत काम के लग मांगता कह के सोच के बहुत से नहीं दे हस करते, तो उ फेन दे देना सकू लड़का बच्चन के। अब लिखाई पढ़ाई में कापी किताब लागत, पिलसिंग लागत, डरपेन लागत, का कठै लड़कन के लग कबू परीक्षा फीस कह दो, कबू का कठै कि ट्यूसन फीस चाहत, उ सब लड़का बच्चन के लग सकू लड़कन के दाई बाबा हुकरे सकू झाने अपन लड़का बच्चन के लग उ सब के बुझ देना कह के अतरै मोर अनुरोध बात नहीं बोल्टु मैं।
हस्, धन्यवाद। यति बेलासम्म छलफलमा हामीले बालबालिकाका कुरा सुन्यौँ र त्यसैमा रहेर अभिभावकको भूमिका पनि खोजी गऱ्यौँ र आजको छलफलमा राष्ट्रिय मावि डहरबेरियाका प्र लीलाराम ओली पनि सहभागी हुनुहुन्छ, उहाँलाई पनि म छलफलमा जोड्छु। अहिलेसम्म बालबालिकाहरूले थुप्रै समस्याका रूपमा विद्यालयसँग जोडिएका कुराहरू पनि, विशेष गरी पहिलो पाठशाला घर र त्यसपछि विद्यालयलाई जोडिन्छ, अनि बालबालिकाहरूले पनि समस्याका रूपमा थुप्रै कुराहरू जुवातास खेल्ने अनि अर्को जाँड रक्सी खाने, त्यसले गर्दाखेरि डिस्टर्ब भइरहेको छ भन्ने कुराहरू उहाँले निकाल्नु भएको छ। यसमा विद्यालय अथवा विद्यालय क्षेत्रबाट चाहिँ यी कुराहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा शिक्षकको नाताले?
अब यो बालबालिकाको भविष्य घरमा र विद्यालयमा जोडिएको हुन्छ। बालबालिकाको भविष्यको सुरुवात नै घरबाट हुने गर्दछ। बालबालिकाको पहिलो गुरु आमा बाबु नै हुन् भने दोस्रो गुरु विद्यालयमा पढाउने शिक्षक हुन्। अब हामीले विद्यालयको तर्फबाट बालबालिकालाई संरक्षण गर्न, बालबालिकालाई सही बाटोमा हिँडाउनका लागि सर्वप्रथम अभिभावकहरूको भूमिका हुन्छ, आमा बाबुको भूमिका हुन्छ। त्यसकारणले हामीले विद्यालयमा अभिभावक सचेतना तालिम पनि चलाउँदै आएका छौँ र त्यो अभिभावक सचेतना तालिममा अभिभावक सचेत त हुन्छन्, सचेत भएर पनि अभिभावकलाई सबै कुरा थाहा भएर पनि त्यति सचेत हुन सकेका हुँदैनन्, त्यति ध्यान पुर्याउन सकेका हुँदैनन् बालबालिकाप्रति। त्यसैले उहाँहरूलाई सचेत गराएर आफ्ना बालबालिकालाई कसरी संरक्षण गर्ने, कसरी उनीहरूलाई स्वास्थ्यका कुरा हेर्ने, कसरी शिक्षा दिने, कसरी ज्ञानका कुरा दिने, घरमा के के सहयोग गर्ने र अभिभावकले विद्यालयमा गएर के के सहयोग गर्ने भन्ने कुरा हामी अभिभावक सचेतना तालिममा सिकाउँछौँ। अभिभावकको मुख्य भूमिका दुईवटा हुन्छ, एउटा बालबालिकाको चरित्र निर्माण गर्ने र अर्को बालबालिकाको भविष्य निर्माण गर्ने। चरित्र निर्माणको कुरा घरसँग बढी जोडिएको हुन्छ। बालबालिका विद्यालयमा 6 घण्टा बस्छ भने घरमा 18 घण्टा बस्छ आमा बाबुसँग। त्यसकारणले सानैदेखि बालबालिकालाई उनीहरूको चरित्र निर्माण गर्नका लागि उनलाई असल संस्कार सिकाउने, राम्रो के नराम्रो के, गलत के सही के, कस्ताको सङ्गत गर्ने कस्ताको सङ्गत नगर्ने, कस्तो भाषा प्रयोग गर्ने, कसरी सामाजिकीकरण सिकाउने, परिवारमुखी कसरी बनाउने, समाजमुखी कसरी बनाउने बालबालिकालाई, यी कुरा त आमा बाबुको ठुलो भूमिका हुन्छ। त्यसकारणले यदि आमा बाबुले घरमा आफ्ना छोराछोरीलाई असल संस्कार सिकाइदिए, अनुशासनका कुरा सिकाइदिए, र सत्य असत्य कुराहरू सिकाइदिए, कानुनको बाटोमा हिँड्न सिकाइदिए, गैर कानुनी कुराहरूबाट बचाउन सिकाइदिए र बालबालिकाको सामुन्नेमा रक्सी, जाँड, चुरोट जस्ता कुराहरू सेवन नगरिदिएमा अनि त्यस्तै गरिकन गाउँ गाउँमा जो जुवा तास खेल्ने यदि कुनै ठाउँमा छ भने त्यसलाई चाहिने गाउँका बडघरहरूलाई पनि हामीले प्रयोग गरेर त्योलाई बन्द गराउने पनि हामीले भनेका छौँ। यति गर्न सकेमा बालबालिकाको चरित्र निर्माण हुन्छ। बालबालिकाको चरित्र भनेको मनसँग जोडिएको कुरा हो, समाजसँग परिवारसँग जोडिएको कुरा हो, उसको बानी व्यवहार बोली वचनसँग जोडिएको कुरा हो भने भविष्य निर्माण भनेको यो ज्ञानसँग सम्बन्धित कुरा हो, उसको दिमागसँग सम्बन्धित कुरा हो। र बच्चाको भविष्य निर्माण गर्नका लागि समयमै विद्यालयमा भर्ना गर्नुपर्छ आमा बाबुहरूले। यो कुरा पनि हामीले अभिभावक सचेतना तालिममा सिकाइराखेका छौँ। पटक पटक हामी अभिभावक भेला गराउँछौँ, अन्तर्क्रिया गर्छौँ र यो कुरा हामी सिकाइ नै रहेछौँ कि बालबालिकालाई सही उमेरमा विद्यालयमा भर्ना गरिदिनु पर्यो, बालबालिकालाई आवश्यक शैक्षिक सामग्रीको व्यवस्था गरिदिनु पर्यो, उनीहरूलाई ड्रेस, जुत्ता, मोजा, जाडोमा लगाउने कपडा, गर्मीका कपडा यी सबै व्यवस्था गरिदिनु पर्यो र घरको एउटा कुनामा, एउटा छेउमा, एउटा कोठाको कुनामा पढाइ कुनाको पनि व्यवस्था गरिदिनु पर्यो, ताकि त्यो कोठामा जाने बित्तिकै, त्यो कुनामा जाने बित्तिकै बच्चालाई यो होस् कि मेरो अब यहाँ पढ्ने काम सुरु भयो। अब बच्चालाई दिनभरि पढाएर मात्रै हुँदैन, बच्चाको उमेर अनुसार उसलाई कति खेल्न दिने, उसलाई कति कुराकानी गर्ने। अब छोराछोरीको लागि आमा बुवाले समय पनि छुट्याउन जरुरी हुन्छ। अब आफू दिनभरि जहाँ भए पनि कम्तीमा साँझको बेला एकछिन आफ्ना छोराछोरीसँग बस दिने, गफ गरिदिने, उनीहरूले आज दिनभरि के के क्रियाकलाप गरे विद्यालयमा, के के होमवर्क छ, होमवर्क छ छैन, लेख्ने होमवर्क छ कि याद गर्ने पढ्ने होमवर्क छ कि प्रोजेक्ट वर्क छ कि, यसको बारेमा गफ गरिदिने। अलि घुलमिल बच्चाहरूसँग बढी आमा बुवा भएपछि बच्चाले आफ्नो मनका कुराहरू पनि सेयर गर्न सक्छन्, मनका कुराहरू भन्न सक्छन् अभिभावकसँग। त्यसले गर्दा के हुन्छ, बच्चाको पीडा, बच्चाको समस्या अभिभावकले बुझ्न सजिलो हुन्छ। जब बच्चाको समस्या पीडा बुझ्छ, उसले बच्चाको समाधान गर्छ समस्याहरू। त्यस कारणले यी कुराहरूमा हामीले विद्यालयबाट अहिलेसम्म यी कुराहरू चलाइरहेछौँ। अभिभावकलाई हामीले बढी सचेतना गराउने काम गरिरहेछौँ।
जस्तै अब धेरै ठाउँमा यसरी छलफलकै क्रममा जाँदाखेरि विद्यालयसँग अभिभावकहरू कम पुग्ने, विद्यालयमा चाहिँ खासै चासो नदेखाउने भन्ने धेरै ठाउँबाट कुराहरू आइरहेको छ होइन। एकदमै भए पनि न्यून अभिभावक उपस्थित हुने विद्यालयतिर भन्ने गरिन्छ सरकारी विद्यालयका कुराहरू गर्दाखेरि। तपाईँको विद्यालयमा यसको अवस्था के हो?
हाम्रो विद्यालयमा यस्तो समस्या छैन, किनभने हामी बालबालिकालाई पनि विद्यालयमा पनि चरित्र निर्माणका कुराहरू सिकाउँछौँ। कक्षा कोठामा पढाइका साथसाथै हामी चरित्र निर्माणका कुरा पनि सिकाउँछौँ र बालबालिकालाई हामी यति मोटिभेट गर्छौँ कि उनले आफ्नो आमा बाबुलाई विद्यालयमा लग्छन् र एकपटक जो हाम्रो विद्यालयमा पुग्यो जो अभिभावक, त्यसपछि उसले खबर पाउने बित्तिकै जहिले पनि पुग्छन्। यसरी हामीले मोटिभेट गरेका छौँ अभिभावकलाई। भर्खर हामी अस्ति वडाध्यक्ष पनि हुनुहुन्छ, भर्खरै हामी केही दिन अगाडि हामीले विद्यार्थीको चरित्र निर्माण सम्बन्धी हामीले एउटा तालिम चलायौँ। विद्यार्थीको सिकाइ उपलब्धि बढाउनका लागि, विद्यार्थीको पढाइ स्तरलाई राम्रो बनाउनका लागि, पढाइ लेखाइ सुधार गर्नका लागि उनीहरूको चरित्र निर्माण गर्न आवश्यक देखियो। अनि हामीले अभिभावकलाई पनि बोलायौँ। विद्यार्थीलाई र अभिभावकलाई बोलाएर विद्यार्थीले यो भूमिका निभाउने र अभिभावकहरूले यो भूमिका निभाउने, यसो गर्दाखेरि विद्यार्थीको बानी व्यवहारमा पनि सुधार हुन्छ र अभिभावकहरूले पनि त्यो कुराहरूमा ध्यान दिँदाखेरि भोलि अभिभावकको सम्पत्ति भनेको के, उनीहरूको छोराछोरी नै हो। एउटा छोरीले राम्रोसँग पढलेख गर्न पाएन भने उसले राम्रो केटा पाउँदैन, उसले राम्रो जीवनसाथी पाउँदैन। भोलि त्यो छोरीले त जीवनभरि दुःख पाउँछ नि त त्यो आमा बुबाको। यदि छोरीलाई राम्रोसँग पढाइ लेखाइ गरिदियो भने त भोलि उसले राम्रो केटा पाउँछ, उसको लाइफ सेटल हुन्छ, आमा बुवालाई त चिन्ता हुँदैन, छोरी आफ्नो ढुक्कसँग बस्छ। अब छोराछोरीलाई नपढाइदिने गर्दाखेरि त भोलि त्यसको असर आमा बाबुलाई नै पर्ने। छोरालाई पढाएन भोलि उसको सम्पत्तिको रखवाला, उसको वंशज नै उसको छोरा हो, सबभन्दा ठुलो सम्पत्ति त त्यही छोरा यदि सफल हुन सकेन, त्यही छोराले राम्रोसँग पढलेख गर्न सकेन भने त्यो मरिमरि कमाएको बाबुको सम्पत्ति त उसले 2-4 वर्षमै सिद्ध्याइदिन्छ। यदि राम्रोसँग पढलेख गर्न सक्यो, आमा बाबुले जति दुःख कष्ट गर्यो अहिले त्यति दुःख कष्ट गरेर आफ्ना छोराछोरीलाई पढाउन सक्यो भने उसले सम्पत्ति जोड्न नसके पनि असल सम्पत्ति त छोरा बनायो, असल सम्पत्ति छोरी बनायो। भोलि भविष्यमा त्यो छोराले कति कमाउँछ कति कमाउँछ, तर छोरालाई नपढाएर सम्पत्ति जोडेर राख्यो भने भोलि त्यो छोरा कामयाबी भएन भने त्यो सम्पत्ति नै काम लाग्दैन। त्यसैले आमा बाबुको लागि सबभन्दा ठुलो सम्पत्ति भनेको खेतबारी होइन, घर होइन, उसको छोरा छोरी हुन् सबभन्दा ठुलो सम्पत्ति।
अनि एउटा अभिभावकले पनि एउटा कुरा राख्नु भएको छ, उहाँले विशेष गरी राम्रो बाटोमा छोराछोरी हिँडिरहेको छन् तर पढाउन चाहिँ मलाई अलिकति समस्या छ, यसमा चाहिँ केही गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू उहाँलाई यसो गुनासोको रूपमा अब उहाँले एउटा सहयोगको अपेक्षा पनि गरे जस्तो लाग्छ होइन। अब यसमा के हुन छ तपाईँको विद्यालयको तर्फबाट जसरी तपाईँ पनि एउटा शिक्षक होइन, लामो समयदेखि शिक्षा पेसामा हुनुहुन्छ, यस विषयमा के गर्दा उचित हुन सक्छ, के सुझाव दिनुहुन्छ?
यसमा हामी जस्तै अब कसैले अब आर्थिक कुराहरू हुन्छ हैन, अब सरकारी स्कुलमा त पैसा पनि त्यति लाग्दैन हैन, पैसा पनि त्यति लाग्दैन। अब यदि ट्युसन स्युसनको कुरा हो भने हामी जसले तिर्न सक्दैन गरिब विद्यार्थीहरू हैन, त्यस्तालाई हामी विषय टिचरहरूलाई पनि निशुल्क गरिदिनु पनि भनेका छौँ। र तमाम विद्यार्थीहरूलाई जस्तै एकदम घरको बिल्कुलै गरिब अवस्था विपन्न अवस्थावालालाई हामीले सिफारिस गर्छौँ। वडा कार्यालयले स्टेसनरीहरू पनि बाँड्ने गरेका छ 1 देखि 5 सम्मकालाई, र हामीले त्यस्ता विद्यार्थीलाई छुट पनि गरिदिएका छौँ। केही तिर्नुपर्ने पनि हुन्छ भने हामीले छुट गर्दै आएका छौँ। र कतिपय विद्यार्थीलाई जस्तै मैले त अहिले एउटा केटा र एउटा केटी एसएलसी पास भर्खरै पास गरेर निस्केको एकजना छात्रा र एकजना छात्रा जो एकदम घरका विपन्न छन् र अन्य क्रियाकलापहरूमा फरवार्ड थिए, उनीहरूलाई मैले आफ्नो तर्फबाट व्यक्तिगत खर्चमा पढाइरहेको छु अहिले। र म हरेक वर्ष एउटा केटा एउटा केटी राम्रो जो निस्कन्छ, राम्रो हुन्छ ट्यालेन्ट पढाइमा, उसलाई चाहिने हरेक वर्ष पढाउँदै जाने। अब मैले आफ्ना छोराछोरीलाई पढाउने काम सकियो, अब विपन्न परिवारका छोराछोरीहरूलाई पनि थोरै भए पनि सहयोग गरेर पढ्नलाई हौसला प्रदान गर्ने, अगाडि बढाउने इच्छा भयो भने उपाय हुन्छ हैन। तर म त यही भन्छु कि थोरै लगानीमा पनि सरकारी स्कुलमा राम्रो पढाइ हुन्छ। अभिभावकहरूले घरमा राम्रोसँग हेरिदिए भने स्कुलको जिम्मा हामी लिन्छौँ। त्यो बच्चाहरू भोलि अवश्य पनि आर्थिक कारणले कसैको पनि पढाइ रुक्दैन। हामीले कहाँ के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। मैले यसमा अलिकति अझ के जोड्न चाहेँ भने जस्तै यो बालबालिकाका विभिन्न कुराहरू छन्, बालबालिकाका व्यक्तित्व विकासका कुराहरू छन् हैन। व्यक्तित्व विकासमा हामी विद्यालयबाट त गर्दै आएका छौँ। यसका साथै अहिले बाल कल्याण सङ्घ टीकापुरले पनि यो हाम्रो पालिकामा हाम्रो वडाहरूमा अहिले राम्रो उनले चाहिने कार्यक्रमहरू गरिरहेछन्। सामाजिकको क्षेत्रमा, शिक्षाको क्षेत्रमा जस्तै विद्यार्थी भर्ना हुने बेलामा हामी घर दैलोमा पुग्ने बेला उहाँहरू पहिल्यै पुगिसक्नु भएको हुन्छ। उहाँहरूले टोल टोलमा बाल क्लबहरू बनाउनु भएको छ, बाल क्लबहरू गठन गर्नु भएको छ र त्यो बाल क्लबलाई मोबिलाइज गरेर बाल क्लबकै माध्यमबाट विभिन्न सचेतनामूलक कार्यक्रम पनि गर्दै आउनु भएको छ र त्यो हामीलाई पनि सपोर्ट गरेको हुनाले उहाँहरूलाई अझ योभन्दा पनि अझ थप कार्यक्रमहरू ल्याएर अझ यसलाई अझ सक्रियताका साथ अगाडि बढाउनु भयो भने अझ प्रभावकारी होला समाजमा जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। अब हामी आजको छलफलको लगभग अन्त्यतिर पुग्दैछु। यसभन्दा पछाडि हाम्रो छलफलमा जोशीपुर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामजन्म चौधरी सहभागी हुनुहुन्छ। जस्तै वडा अध्यक्षज्यू, अघि नै बालबालिकाहरूले थुप्रै समस्याहरू राख्नु भएको छ तपाईँको वडामा होइन, लागु पदार्थ दुर्व्यसनीका कुराहरू, जाँड रक्सीका कुराहरू, त्यसै गरी बाल विवाहका कुराहरू छन्, जुवा तासका कुराहरू पनि राख्नु भएको छ। यी जो समस्याहरू भन्नुभयो ती समस्या समाधानको लागि वडाले चाहिँ के भूमिका खेलिरहेछ, के गर्दैछ बताइदिनुहोस्।
यो जुन हाम्रो समाजमा हाम्रो वाडामा जुन किसिमको समस्या देखा परेको छ एकदमै निन्दनीय छ। किनकि अब यसलाई हामीले अभिभावकसँग जोड्नुपर्छ। यदि हामीले अभिभावकसँग जोड्न सकेनौँ भने हामीले धेरै समस्या निम्ताउन सक्छ। किनकि अब आमा बाबु भनेको छोराछोरीका कर्णधार हुन्, यिनीहरूलाई हामीले कसरी हेर्नुपर्छ। आजभोलि तपाईँको वाडाको हेर्दाखेरि अब जस्तै वाडामा बालविवाह जस्तै तपाईँको नागरिकता बनाउन आउँछन्, तपाईँको नागरिकता बनाउन आउँदाखेरि अब नेपाल सरकारले 20 वर्ष पुगिसकेपछि मात्रै विवाह दर्ता गर्ने भनेका छन्। तर अब यहाँ त अब 17 वर्षमा 18 वर्षमा विवाह गर्छन्, ठ्याक्कै आउँछन् अनि उनीहरूको उमेर पुगेको हुँदैन, अनि फेरि हामी फर्काउनु परेको छ। र अर्को कुरा के छ भनेपछि तपाईँको अब त्यति समयमा उनीहरूको बच्चा पनि भइसकेको हुन्छ, अब उसको फेरि जन्म दर्ता गर्न आउँछन्। ठ्याक्कै अब बच्चाको जन्म दर्ता गर्ने कि उसको पहिला विवाह दर्ता गर्ने, समस्या त्यहाँ छ। अहिले जन्म दर्ता बनाइदियो भने विवाह भएकै छैन, कानुनले त त्यो भन्छ, अगाडि पछाडि देखिन्छ, बच्चा अगाडि जन्मेको देखिन्छ, विवाह पछि भएको देखिन्छ। त्यसैले म आउने बित्तिकै धेरै अभिभावकहरूलाई म भन्ने गर्छु, तपाईँहरूको धेरै समस्या आइराखेको छ, कम्तीमा नेपाल सरकारले जुन किसिमको कानुन बनाएको छ त्यो कानुन अनुसार त काम गर्नुहोस्। यदि कानुन अनुसार काम गर्न सक्नुहुन्न भने भोलिको दिनमा तपाईँ नागरिकता चाहियो भने नागरिकता कसरी बनाउन सक्नुहुन्छ? हामी त बनाउँदैनौँ। भोलिको दिनमा तपाईँ भन्नुहुन्छ भोट डाइके जेटैले अब नै बनादिएठो भनेर, अनि त्यस्तो सम्झाउँदाखेरि अब धेरैले त्यो अनुसार काम गरिराखेका छन्। र अर्को कुरा के छ भनेपछि आजभोलि तपाईँको 8 क्लास 10 क्लास पढिसकेका छन्, नागरिकता बनाउन आउँछन्। हेर्नुहोस्, आफ्नो ठेगाना थाहा छैन, आफ्नो जन्ममिति थाहा छैन, आफ्नो पुरा नाम पनि थाहा हुँदैन उनीहरूलाई। हामीले सोध्ने गर्छौँ नागरिकता बनाउन आइसकेपछि बुवाको नाम के हो, मम्मीको नाम के हो, तिम्रो नाम के हो, तिम्रो जन्ममिति कति हो, अनि तिम्रो ठेगाना कहाँ हो। धेरैले भन्न सक्छन् तर धेरैले भन्न सक्दैन। यस्तो समस्या भइराखेको छ। अब यो समस्या समाधानको लागि हामीले अब वाडाबाट बजेट छुट्याएर विभिन्न किसिमका अब जस्तै बाल विवाह कसरी रोक्ने होइन, त्यसपछि शिक्षा हामीले कसरी दिने अभिभावकहरूलाई, यो जनचेतनामूलक हामीले जबसम्म गाउँघरमा हामीले सक्दैनौँ तबसम्म यो प्रगति हुन सक्दैन।
त्यसमा वडा चाहिँ लाग्छ।
एकदम वाडाबाट बजेट छुट्याउनै पर्छ र यो कार्यक्रम गर्नै पर्छ हामीले।
अनि अर्को कुरा अघि एकजना अभिभावकले भन्नुभएको थियो, बालबालिकाहरू पढाइमा राम्रो भए पनि उहाँहरूलाई चाहिँ पढाउन सक्ने अलि अवस्था नभएकोले अलिकति अप्ठ्यारो भइरहेको छ भन्ने गुनासो गर्नुभएको थियो होइन छलफलमै। जस्तै यसमा वडाले के गर्न सक्छ, उहाँलाई के सहयोग गर्न सक्छ, उहाँका बालबालिकाका अगाडिका दिनहरूलाई कसरी बढाउन सक्छ?
अब यसको लागि मैले जुन घरको आर्थिक स्थिति एकदम कमजोर छ, पोहोर साल मैले यो झबैका एकजना लेडिज हुन्, उनी क्याम्पस त पढिसकेपछि त्यतिकै बस्नु भएको थियो। त्यसपछि उहाँलाई मैले भने कि तपाईँ कृषि पढ्ने कि नपढ्ने, अनि उहाँले भन्नुभयो कि म पढ्छु। अनि मैले जोशीपुर गाउँपालिकाबाट पोहोर साल श्री रघुनाथ बहुमुखी क्याम्पसमा 18 महिनाको जेटिओको लागि मैले गाउँपालिकाबाट समन्वय गरेर उनलाई पढ्न लगाएँ। त्यसपछि यो साल पनि 81मा पनि एकजना बर्गडीको केटी इन्टर पास भएको थिइन्, ब्याचलर पढ्न पास थिएनन्, घरको आर्थिक स्थिति कमजोरले गर्दा। त्यसपछि हाम्रो फेसबुकमा कुराकानी भयो, उहाँले देख्नुभयो कि दहरबिरे स्कुलमा कम्प्युटर निःशुल्क कक्षा सञ्चालन भएको छ, मलाई पढ्न मिल्छ कि मिल्दैन। त्यसपछि यो कुरा हुँदा हुँदा त्यसपछि मैले भने तपाईँ कतिमा पढ्नुहुन्छ त्यो सोद्धाखेरि मैले इन्टर पास गरेको छु, अब ब्याचलर पढ्नको लागि मेरो आमा बुवाले पढाउन सकिराखेका छैनन् अनि मलाई पढ्न धेरै इच्छा छ। त्यसपछि बहुमुखी क्याम्पसका मैले निरुपम कुमार चिफ सरलाई कुरा गरेँ। कुरा गरिसकेपछि उहाँलाई मैले नाम लेखाइदिएँ आफ्नो तर्फबाट र गाउँपालिकाबाट अब छात्रवृत्ति हामी छुट्याएको छौँ। क्याम्पसबाट पनि म उहाँलाई अपिल गरेँ, सर तपाईँ पनि उहाँबाट केही न केही रकम छुट्याइदिनुहोस् अनि उहाँलाई शिक्षा दिनु पर्यो भनेर। त्यसपछि अस्ति भर्खर एकजना फेरि कृषिको 18 महिनाको लागि कार्यपालिकामा निर्णय गर्न लगाए। 18 महिनाको हुन्छ, 18 महिनामा तपाईँको 55,000 रुपियाँ जाने रहेछ। अब यो पहिलो सालको लागि 25,000, त्यसपछि अर्को सालको लागि 25,000 गरी 50,000को लागि मैले निर्णय गराइसकेको छु।
त्यसो भए उहाँको पनि यसरी जान सकिन्छ भन्न खोज्नु भएको।
एकदम। अब अन्तमा मेरो भनाइ के छ भनेपछि अब सर्वप्रथम त म अभिभावकलाई भन्न चाहन्छु, किनकि यो अभिभावकहरूले गर्दा आज दिन प्रतिदिन स्कुलमा विद्यार्थीहरूको सङ्ख्या एकदमै न्यून भइराखेको छ। भोलिको दिनमा यो गतिले गयो भने तपाईँको स्कुल नै सुक्खा हुन्छ। यदि स्कुल सुक्खा भयो भने विद्यार्थी कसरी आउने अनि शिक्षक कसलाई पढाउने भन्ने जस्तो समस्या आउन सक्छ। हामीले त अब प्रायःजसो गर्नुपर्ने हो। अब जुन घरको विद्यार्थी छ, बालबालिका छन्, यदि त्यो घरको अभिभावकले स्कुलमा पढ्न पठाएन भने उनलाई सेवा सुविधाबाट पनि रोक्नुपर्छ भन्ने मेरो सोच छ।
हस्, धन्यवाद। आजको छलफलमा बाल क्लब किशोर किशोरी समूहका सदस्यहरू, यसैगरी अभिभावक, शिक्षक र जनप्रतिनिधिहरू सहभागी हुनुभयो, आफ्ना विचार राख्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
छलफलपछि कार्यक्रममा अब जोड्छौं केही बाल प्रतिभाहरू।
सबैजनालाई नमस्कार, मेरो नाम प्रतिज्ञा चौधरी हो। मेरो ठेगाना जोशीपुर गाउँपालिका वडा नम्बर 4 दहरबेरिया हो। आज म एउटा कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार। आजका साना बालबालिका भोलिका नायका, हुँदैन खोज्न बालकबाट अधिकार हका, हेला र घृणा शोषणबाट भएर टिपर, शिक्षा र ज्ञान लिन पाउनु पर्दछ अपर, ससाना नानी स्कुल जाने टुइनको भर, पातलो डोरी तल छ खोली मनभरि डर, सहजसँग पढ्ने तिनको अधिकार हैन र, संविधानमा शिक्षाको हक लिखत छैन र, कल कारखाना उद्योग हेर बाल नै खटेका, कापी कलम लिने ती हात काम रटेका, खोज्दैछन् कति बालक घाँस फोहोर थुप्रोमा, न त पढ्नु छ न त लेख्नु छ बस सडकमा, बालक सबै चाहने बाँच्न स्वतन्त्र भएर, बस्दैछन् कति बाध्यले तर अन्याय सहेर, माझेर भाँडा त्यो होटलको जीवन गुजार्दै, म जस्तै ती साना बालक हक र न्याय खै, नियम रित सीमित भयो मात्र ती पानामा, कालीला मुना हेर त आज जटिल काममा, हेपिन्छन् कति बेचिन्छन् कति दुष्टको शिकार, हे सरकार बाल शोषण अब अन्त्य गर न, हे सरकार बाल शोषण अब अन्त्य गर न। धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको आजको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM का फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।